के को तयारी हो केटाकेटी हो?
अलिक ठुलो त्यसो भने यो बेहुला बेहुली बस्ने ठाउँ, लोकन्दा लोकन्दी बस्ने ठाउँ।
के को तयारी हो? ए, आजको लोकन्दी चाहिँ को? आधी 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 ल लोकन्दी गर्ने चाहिँ लोकन्दी चाहिँ आधी यता लोकन्दी
भइहाल्छ नि। डेकोरेसनको लागि हामीलाई सम्झिनु होला।
यो कसको छोरी अरे? हिजोदेखि चिन्दिनँ होला म। कसको छोरी हो? हिजोदेखि म खोजिरहेको छु। आज लोकन्दी को हो? आधी आधी पैसा है? को चाहिँ लोकन्दी? यस्तो नि हुन्छ लोकन्दी? ल म पनि खाइहालेँ। लु स्याबास, धन्यवाद। आज गेटहरू पनि सजाइसकेको छ। ल ल आयो, आउनु। तयारी भइरहेको छ अवस्था। आमा छोरा हल्लिरहेको तिमीहरूको यो बेगो के गर्दैछौ तिमीहरू?
यो दुध फटाउनु लागेको पनिरको लागि बिहेमा।
अब बिहे खानु जानुपर्छ होइन? बिहे खानु, अब बिहे खानु पऱ्यो नि होइन? के हो छ मेरो भान्जाको?
ठिकै छ।
चाहिँ के गर्दैछौ तिमीहरू?
यो चाहिँ हाम्रो तल्लो घर रोशनाको बिहेमा पनिर बनाउँदै गरेको। को त?
अनि पनिर त दिउँसो खाने होइन?
पनिर त दिउँसो खाने, अहिले बिहान बनाउँदै गरेको दुध यहाँनिर पाक्दै
हुन्छ र
हड्डी बिनाको मासु,
हड्डी बिनाको मासु पाक्दैछ।
ल। थालहरू गफ गर्दैछ। पहिलाको रीति र अहिलेको रीति मिलेन भन्दै बुढा यहाँ गनगन गर्दैछ है। पहिलाको रातको रीति खरो थिएन होइन बा?
ठिक हो, ठिक हो।
अहिलेको परिवर्तनले गर्दा यस्तै भएछ होइन?
यस्तै एकदम राम्रो।
छिट्टो छरितो होइन?
नभए यति बेला रीति गाउँदा यति बेला यहाँ काइँला घरभित्रै रक्सी भर्दै दिँदा
हो, ठिक हो, ठिक हो।
पहिला कस्तो हुन्थ्यो यस्तो बेको संस्कारमा, अहिले कस्तो हुन्छ तपाईँको?
तुम तुम नि हो, हरिता भाषा।
म
त्यहाँ दिमाग तपाईँ?
पारी नै हुन्थ्यो, पारी नै आउनु पर्थ्यो।
पारी आउनु पर्ने
हो नि।
यो अलिक भएन कि भयो? अलिक भयो कि यो कस्तो भयो? सम्झी सम्झी हुनुहुन्छ। ल ल मैले
अनि त्यहाँदेखि
ए बेहुलाको ससुरा, यो कसो रक्सी छ, जाँड छ,
ल
भाला छ, तोक्मा छ, वर्षा छ, खाउँ कि नखाउँ?
अब जन्तीलाई पसाउने। यहाँ जन्ती आइसकेको छ। अब जन्ती आइसकेको तपाईँले देखिराख्नु भएको छ साथीहरू। माटो हुँदैन। केटाहरू यता चाहिँ दिदी हुनुहुन्छ हाम्रो, यता हाम्रो बहिनी बुहारी। आज बेहुलीको के हो पाला? ल गाइजहरू, जय प्रभु सबलाई। ल हाम्रो सुत्दैन क्या?
मेरो चाहिँ
के गर्नु हजुर, यस्तै छ है।
हाम्रो सरलाई त खै हो।
पेट त भर्नै पर्यो होइन।
यता घुम त।
ल।
यहाँ अलिकति हाम्रो बोजूलाई यताबाट पो लगायो ल।
सरी सरी, झन्डै सरी ल।
भाइ, यो त चम्चा एउटा उता पनि।
नागरिकहरू होइन।
लखनऊ चस्मा लाउँ पर्दैन।
जन्ती गाडी।
घामलाई घाममा त राम्रो हुँदैन क्या, भित्रै राम्रो हुन्छ नि।
ओइ भाइ, यो चम्ची यता।
मासु चाहिँ हिजो त गले छ है, हड्डी चाहिँ साथी हो, यस्तै छ।
ठिक छ।
खै यो घरको मुखिया चाहिँ आएछ अहिले मात्रै त्यसो त।
मलाई देखाइ।
म सबलाई देखाइरहेको छु।
10 भ्युज बढो। एकदम स्पेसल, एकदम स्पेसल। यहाँ हेर्नु होला, यो काँक्रा अहिलेसम्म सुन्निमा
अस्ति अनि कत्रो कराएको त अनि फाइनलको त
हजुर हजुर।
आएर भाइ।
मुखियाहरू चाहिँ किन ढिलो आज?
अनि गाडी नपाएर जबरजस्ती झुन्डेर आएको होइन।
को नि है मुखिया बारो? चोरिन्छ है।
सुनबुढीको आज सुनै छैन फेरि। ला के भयो अहिले?
ल, सम्पूर्ण सहयोगीहरू, अब हामी अन्तर्विन्तीमा जुट्नेछौँ। सम्पूर्ण महानुभावज्यूहरू जो जो वरिपरि हुनुहुन्छ, कृपा गरेर हजुरहरू पनि अन्तर्विन्तीमा जोगिनका लागि म विनम्र अनुरोध गर्दछु। यो कलशको थालीलाई समातेर आजको राजा रानीले सङ्कल्प गरिरहनु भएको छ। हे भगवान, आशीर्वाद रहेका होस्। जिन्दगी खेल जस्तो लागे तापनि हाम्रो जीवनयापन गर्नु धेरै सङ्घर्ष गर्नु धेरै छ, आफ्नो काँधमा जिम्मेवारीहरू धेरै छ। तसर्थ सो जिम्मेवारीलाई सही तरिकाले हाम्रो जीवनलाई अगाडि बढाउन सकौँ भनिकन सङ्कल्प गरिरहनु भएको छ। एक अर्काको सहारा बन्ने सङ्कल्पका साथ बढिरहेका छौँ। हाम्रो जिन्दगीको रथलाई हाँक्नका लागि एक रथको दुई पाङ्ग्रा भएर हामी रहनेछौँ भनिकन अन्तर्विन्ती गर्दै मनबाट हृदयबाट सङ्कल्प गर्दै नवदुलहा र दुलैज्यूले यो थालीलाई समातिरहनु भएको छ। हे भगवान, आशीर्वाद रहेका होस्। सात बाचा कहिले पनि बिर्सिनेवाला छैनौँ र सात बाचाको माला एक अर्कालाई अर्पण गर्नेछौँ भनेर सङ्कल्प गर्नुभएको छ। अब भने आँखा खोलेर यहाँहरूलाई म बाचा गराउनेछु। सो बाचा हजुरहरूले आफैले पनि मुखले बोलेर यहाँ माइकमा बोलेर नै यो बाचा गर्नुहुनेछ। म पालै पालो यहाँहरूलाई बाचा गराउनेछु। सातवटा बाचा छ, म यहाँहरूलाई पालै पालो दुलैलाई फेरि दुलाहालाई, दुलैलाई दुलाहालाई गराउनेछु र यहाँहरूले एकदमै पुरा ठुलो स्वरमा बोलेर यो बाचा गर्नुहुनेछ। मैले जे भन्छु सो बाचा हजुरले गर्नुहुनेछ। सुख वा दुःखमा, बलवान हुँदा वा कमजोरीमा,
बलवान हुँदा कमजोरीमा,
एक्लो हुँदा वा समूहमा,
एक्लो हुँदा वा समूहमा,
यौन अवस्थामा हुँदा वा वृद्ध अवस्थामा,
यौन अवस्थामा हुँदा वा वृद्धावस्थामा हुँदा,
भौतिक वा आत्मामा,
भौतिक वा आत्मामा
जीवनभर रहनेछु सधैँ हजुरकै साथमा,
जीवनभर रहनेछु हजुरकै साथमा।
जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
ल यो बाचा गर्नुभएको छ उहाँहरूले। सुख वा दुःखमा, रोग वा स्वास्थ्यमा, धनी वा गरिब, बलवान वा कमजोरीमा, एक्लो हुँदा वा समूहमा, यौन अवस्थामा हुँदा वा वृद्ध अवस्थामा, भौतिक वा आत्मामा, जीवनभर रहनेछु सधैँ हजुरकै साथमा भनेर यो बाचा गर्नुहुँदैछ। र यो बाचा पुरा गर्नका लागि एक अर्कालाई माल्य अर्पण गर्नुहुनेछ। यतिखेर हजुरहरूले फुलले छर्किन सक्नुहुनेछ, तालीले सम्मान जनाउनुहुनेछ। अब भने म दुलही पक्षलाई यो माल्य अर्पण गरिदिनका लागि म अनुरोध गर्दछु। दुलहालाई माल्य अर्पण गर्दै हुनुहुन्छ यतिखेर। अब फेरि दुलहाले दुलहीलाई माल्य अर्पण गराउनेछ। यतिखेर फुलले छर्किदिँदा हुन्छ, तालीले सम्मान जनाइदिँदा पनि हुन्छ है, एकदम उत्सवका साथ। ल यथास्थानमा अब रहिदिनका लागि म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद, यहाँहरूले आफ्नो साथ बाचालाई हजुरले स्वीकार्नु भएको छ।
हेलो सेवारो।
को चाहिँ
मामालाई त भ्लग।
निस्किरहेको छ। यता हेरे पो हुन्छ अनि।
बाबा आमा प्रवेश गर्दै हुनुहुन्छ र दुलहा राजाको बाबा आमा अभिभावक जो हुनुहुन्छ उहाँहरू पनि प्रवेश गर्दै हुनुहुन्छ। ल अब भने हामी यो आशीर्वाद निस्युलाई सकेर अब हामी अन्तर्विन्ती गर्नेछौँ। यो अन्तर्विन्तीमा झुकिदिनका लागि हाम्रो अभिभावकज्यूहरू जो हुनुहुन्छ अनि हाम्रो नवदुल्हा र दुलही रानी हजुर सकेको हुन्छ। यदि त्यसो हो भने चौचो आँखा खोलेर दुःखलाई सही रूपमा चिन्न सकौँ। हे नाथ, हे भगवान, हाम्रो बाबा मम्मीहरूले पनि सही रूपमा अर्ती उपदेश दिएर सही रूपमा आफ्नो सन्तानहरूलाई गाइड गरेर अगाडि बढाउन सकेका हौँ। के गर्दा राम्रो हुन्छ सोही तरिकाले अगाडि बढाउन सकौँ। दुलहा र दुलही रानीले पनि कसरी आफ्नो बाबा मम्मीहरूलाई रेस्पेक्ट गर्ने, कसरी सम्मान गर्ने, आफ्नो जिन्दगीलाई अगाडि बढाउनका लागि। धन्यवाद हजुरहरूलाई यो अन्तर्विन्तीमा जोग दिनुभएको छ। अब भने योभन्दा पछाडि
बाउलाई पहिला बाउलाई।
बेहुलीले यतिखेर आफ्नो बाबा मम्मी चिनाउँदै हुनुहुन्छ। उहाँले चिनाइसकेपछि दुलहा राजाले पनि आफ्नो बाबा मम्मी चिन्नुहुनेछ अब ढोग गरेर।
अब क्यामराम्यान चाहिँ यति बेला
जाँच नभएछ कि
क्यामराम्यान चाहिँ ढिलो, बाउलाई भ्याउँदैन होइन?
त्यतिखेर दुलहा राजाले आफ्नो बाबा मम्मी अभिभावक चिनाउँदै हुनुहुन्छ अनि दुलहीले पनि चिन्दै चिन्दै गइरहनु भएको छ। धेरै धेरै धन्यवाद, आफ्नो अभिभावक चिनाउनु भएको छ। अब यथास्थानमा रहिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु कि हामीले वचनहरूमा, हामीले बोल्ने वचनहरूमा राम्रो बोल्यौँ, नम्रतापूर्वक बोल्यौँ, कोमल तरिकाले बोल्यौँ भने हाम्रो सम्बन्धमा कहिले पनि आँच आउँदैन। यहाँहरूले आउने जिन्दगीमा सधैँभरि नम्र भएर हजुरहरू रहनुहुनेछ। अर्को दया भाव, हामी सधैँ पनि बिचरा भन्ने भाव हाम्रोमा जागृत हुनुपर्छ। हाम्रो हृदय कहिले पनि कठोर हुनु हुँदैन। तसर्थ हामीले हाम्रो मानव मात्र होइन, पशु प्राणी, वनस्पति र प्रकृतिलाई पनि प्रेम गर्न सक्ने दयालु भावको हुनुपर्छ। यदि दुखी गरिबहरू, दिन दुखीहरू हामीले भेट्यौँ भने, पीडितहरू भेट्यौँ भने उहाँहरूलाई पनि बिचरा ठान्नुपर्छ, दया भाव राख्नुपर्छ। त्योभन्दा अगाडि सबैभन्दा पहिले आफैले आफैलाई दया भाव जागृत गर्ने, त्यसभन्दा पछाडि जीवनसाथीलाई अत्यन्तै दया भाव जगाउनुपर्छ। यदि दया गरिएन भने, दया भावले हेरिएन भने एकअर्का बिचमा सहयोग आदान प्रदान हुँदैन। त्यस्तै गरेर आत्मीयता, एकअर्का बिचमा एकदमै आत्मीय भाव जागृत हुनुपर्दछ। यदि आत्मीय हिसाबले हेरेनौँ भने आफ्नै परिवारलाई, आफ्नै फ्यामिलीलाई हामी टाढो देख्छौँ। टाढो देख्यौँ भने
ल
ढोकभेट गरिदिनुहुनेछ।
पहिले सम्झि लाओस् न। ए सम्झियो भने त ढोक लागेको गरेछ रे।
र हजुरले पाउनुभएको खदा जुन छ हातमा आइसकेपछि हजुरले आफैले आफ्नो गलामा पहिरिनुहुनेछ। हजुरलाई म अनुरोध गरौँ। र यतिखेर सम्धि सम्धिनी ढोकभेट चलिरहेको छ, सबैजनाले तालीले सम्मान जनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अब सम्झि सम्झि खुट्टा समाउनु हुँदैन, खुट्टा समाउनु हुँदैन, ठाट ठाडै ठाट ठाडै अलग अलग पर पर।
अलग अलग पर पर ढोकेर ढोक्ने, पर पर ढोक्ने, सम्झिने त ढोक, सम्झिने ढोकेर गर्नुहोस् फेरि।
तिन पटक, तिन पटक।
हजुर हजुर
हुन्छ।
आसन ग्रहणको क्रमलाई म पूर्णतः अगाडि बढाउँदै लानेछु। विशेष गरेर बेहुलातर्फ, बेहुलाको मामा हुनुहुन्छ पूर्ण बहादुर गुरुङ, यस यहाँ आएर हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चेयर तल त होइन।
मामा हुनुहुन्छ राजबहादुर राईज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत मञ्चबाट स्वागत राखिदिनु हुनका लागि म महेश।
अलि यता राख्दैन बिचमा।
भनेको ढुङ्गे युगको, म भनेको अहिले कलियुगको, को मिल्छ त अनि? थाहा पनि
राम्रो।
अब आशीर्वाद योभन्दा बढी छैन है मसँग चाहिँ। यता हेर्नुहोस् ल, यता यता।
अन्त सम्झना त युट्युब बनाउनु।
यो 30 मिनटको कति 5 मिनटतिर हुन्छ क्या यो अर्को अप्सन।
ल छोड्यो छोड्यो।
भरे रातभरि सिकाइ ल भाइ।
भाषा मनपर्छ क्या, त्यो छिटो छिटो आफै हुन्छ, त्यो काट्नै पर्दैन, आफै छिटो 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 लगाइदिएको हुन्छ क्या।
आइफोन किन्नुपर्छ हौ, अङ्कल दिनु पर्ने हो नि त। छोरा मान्छे गोजी चारैतिर हुन्छ कि आन्टी होइन।
चाहिँ कतिखेर लोकन्दा बस्न पाउँछौ? कुन बेला? एकछिनै। ए, गजेरको बेला। लु है, मलाई त लोकन्दा बस्नु मनपर्छ। लु एकछिनै यता हेर्नुहोस् ल, एकछिनै यता हेर्नु न, रञ्जना धेरै बोल्ने हुँदैन, यता हेर्ने पनि।
फोटो भिडियो बनाउँदा नि भयो त।
हजुर हजुर हजुर।
खै त अब
यता दाजु
यो चाहिँ
म सम्झिँदैछु।
हजुर।
रोशना यता हेर्नु ल।
भाइ चाहिँ अलिकता जानु न। बेहुलाको बाउ, बेहुलाको आमा, बेहुली अनि बेहुला लोकन्दा।
वैवाहिक सम्बन्धलाई कसरी ऊर्जागत गरेर राख्न सकिन्छ अनि
मेरो तर्फबाट एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु र यहाँहरू सबैलाई साक्षी राखेर।
अँ।
एकछिन नाच्नुहोस् कि।
चोखो माया मनभरि ढकमक फुल्यो, चोखो माया मनभरि ढकमक फुल्यो, मुटु मेरो सास तिम्रो ढुकढुकीले बोल्यो, मुटु मेरो सास तिम्रो ढुकढुकीले बोल्यो।
ल मेरो बाँझ सुनाएको चाहिँ आज चाहिँ ल। आमा म जोडी त कति राम्रो सुहाउँदो रहेछ। यता लोकन्दी, यहाँ लोकन्दी हो, यता बेहुली, यता बेहुला, यता साइड लोकन्दी, यता मेन बुहारी चाहिँ आजको यस्तै छ। बेहुलीको बाजे है गाइजहरू। ल मिठो मानेर खाइदिनु ल। नमस्ते।
नमिठो भए शर्मैले भयो नि खाउँ है भाइहरू।
ल गाइजहरू, हेलो हेलो। यो हिजोदेखि मैले खोजेको हेर्नु।
ल अब अन्तिम भयो केटाहरूको निकै आज थकान।
एकदम हाम्रो अहिले एकदम थकान छ होइन, दिउँसोभरि भात बाँड्यो होइन। हाम्रो मान्ताउ भ्लगलाई चाहिँ एकचोटि सब्सक्राइब गरिदिए राम्रो हो भन्ने कुरा चाहिँ म चाहिँ भित्री मनदेखि नै भन्दैछु है।
ल ल
आमा यहाँ प्रिन्सले
ट्याप ट्याप ट्याप।
ल गुड यस्तो गर्दैन
ए साथी आज के कस्तो भयो?
आमै। अनि चिसो जुस पुगेन हौ अङ्कल।
ल त्यो भन्न मात्रै न।
लु ताप न यहाँ।
कस्तो छ बगाई?
हजुर, अब चेलीलाई बोक्दाखेरि अब के गर्नु, बिदा गर्दाखेरि त आजदेखि गुरुङ भयो।
एकचोटि घुमाऊ घुमाऊ घुमाऊ, एक खन्का घुमाउनु घुमाऊ घुमाउनु
मेरो बहिनीलाई आजदेखि अब गुरुङ भयो।
घुमाऊ घुमाऊ, उता उता यसो घुमाउनु घुमाऊ, एक खन्का उता। ल ल बिदा भइसकेको छ यहाँ पनि हाम्रो।
बिदाई।
ल है अब बेहुली पनि बिदा भइसक्यो साथीहरू। अघि घुमाइराख्नु भएको थियो मैले। यता त कस्तो छ? ओ भाइ कस्तो छ? ओ भाइ ओ भाइ
भिडियो चाहिँ
यहाँ आऊ त, यहाँ थुम्छ यहाँ अरे।
गुरुङनी
बिदाई गर्न आएको अब अन्तिम आजको बिहेको अब घर पठाउँदै गरेको छोरीलाई।
अन्तिम नभन्नु, अन्तिम भइहाल्यो। ए थुम्छ त यसमा आउँदा। ओ गाइजहरू अब बिदा हुँदैछ आज, सबैजना यसरी हामी जाँदैछौँ। ल ल ल गाइजहरू गइसकेछ बेहुली, हामी पनि पुऱ्याउन जाँदैछौँ। हामी आज पुऱ्याउन जाँदैछौँ सबैजना। यहाँ माइती टोलीहरू पुरै माइती टोली जन्ती लाएर जाँदैछ है। माइती टोलीहरूले अब छोरीलाई पुऱ्याउनु ल जाँदैछ आज यसरी। ल ल सबैजना माइतीले अब पुऱ्याउनु जाँदैछौँ है। सबैजना माइतीहरू अगाडि बढ्दैछ। ल पुऱ्याउनु ल ल ल ल अब माइती पुऱ्याउनु जाँदैछ।
भ्याउँदिनँ ल, बुढीलाई सोध्नुपर्छ।
बिदाईको समारोह भइरहेको छ। यता चाहिँ पिर सम्झिने हो हाम्रो।
लु बस बस बेहुला बेहुली छिटो।
बेहुलाहरूले यसको माइतीबाट
ल बाहिरको पति छैन कि लाइन छैन कि लाइन गयो नि। लु बत्ती बाल्नु त सबैजना फोनको।
ल बेहुला बेहुलीको अनि बाटो छिकेको छन्। बेहुला बिदा हुन्छ।
ल ल हाम्रो बेहुला बेहुली यसो देखाउन, अरूलाई त भइहाल्छ नि।
ल पुष्पाले सगुन खुवाउँदै जन्ती बिदा गर्दै, अब
पुष्पाले बिदा गर्दैछ जन्ती होइन।
बिदा गर्दै।
पुसा।
राम्रो आशीर्वाद दिनु पऱ्यो है।
लाने लाने सबैजनालाई।
लु सोल्टीहरू लाँदा हुन्छ हुन्छ।
सोल्टीहरू पनि लाने, हामी त लाने।
सोल्टीहरू जम्मै बुढो टोली मात्रै, केटा मात्रै रहेन भन्दैछ।
हो र दिदी?
हो नि।
म यहीँ छु है, सुन्दैछु है।
होइन, घरमा छ नि दिदी।
अन्त सबै घरमा अब चाहिँ घरमा एउटा ज्वाइँ चाहिँ कहाँबाट
भोलि त पाउँदैन है, बेहुला बेहुली हो, आजै खाऊ आजै।
अब बेहुला बेहुली पुऱ्याउन आइसक्यो हामी होइन। ल, यो हाम्रो
यता देखाउँदा उहाँ चाहिँ साह्रै मोबाइलतिर आउने रहर गर्छ।
यो माइला बाँगाको।
यस्तै छ भेडाहरू, त्यसै चढ्छ कि राति। ओ नानी हो, ओ नानी हो, भेडा त यसो चढ्छ के?
म चाहिँ फाइस बाँड्नु नि।
तैँले यसो भनेको, यसो भनेको, यसो भनेको आउँदा आउँछ तपाईँ।
जानुहोस् तल, भ्यानमा जानुहोस्।
तल अर्को खोइ तिप्सिना।
ल सबैजना ल।
पछि यत्रो घोकै भान्जा लिएर आउँछ।
ल ल ल ल हुन्छ लु।
देख्दा देख्दै नि तले कता।
ल अब अन्तिम सक्यो है। यता पनि हेर्दा होला केटाकेटी हो। लुक्ने होइन।
हेलो, म चाहिँ उहाँको बिग फ्यान, उहाँको बिग फ्यान।
अनि कहाँबाट आउनुभयो अरे? बाह्र सप्तरी होइन?
सप्तरीबाट हजुर।
बिहे खानु आयो होइन?
हो।
बिहे आजको कस्तो लाग्यो तपाईँलाई?
ए रमाइलो लाग्यो नि।
रमाइलो।